हामीले यो पिपल एक्सन पार्टी स्थापना गरेका छौँ। वास्तवमा पिपल एक्सन पार्टी भनेको के हो? यहाँहरूलाई फुलदुली हुनु म लाग्छ, फुलदुली हुनु स्वाभाविकै हो। यो पहिलोचोटि पनि हुनसक्छ यहाँहरूले सुन्नुभएको। यो पिएपी भन्ने चाहिँ सिङ्गापुरमा ली क्वान युले 1954 सालमा स्थापना गर्नुभएको थियो सिङ्गापुरमा। अहिले चाहिँ पिएपी भनेर चाहिँ इन्डोनेसिया, भियतनाम, म्यानमारमा पनि पिएपी भनेर चाहिँ खोल्नु भएको छ। तर हाम्रो चाहिँ पिएपी मात्रै नभइकन PAP Nepal, people action party Nepal भनेर चाहिँ हामीले चाहिँ स्थापना गरेका छौँ। पिपल एक्सन पार्टी भनेको के हो त भन्दा चाहिँ यसमा दुईटा अर्थ लाग्छ। एउटा चाहिँ जनताको अधिकार जनतालाई, अर्को जनतालाई समस्या परेको खण्डमा जनताको खबरदारी, जुन मान्छे बदमासी हुन्छ, जो मान्छे शासक वर्गहरूमा नराम्रो काम गरेको हुन्छ, उनीहरूको निम्ति चाहिँ पिपल एक्सन पार्टीले खबरदारी गर्छ। यो खबरदारी र जनताको अधिकार जनतालाई हो भएको हो। मेरो बुवा गोपबहादुर थापा मगर, मम्मी चाहिँ हेमकुमारी थापा मगर। लेख्दै हुनुहुन्छ हाम्रो मनोज घरती मगर सरले। अब त्यो पछि डिटेलमा, इन डिटेलमा चाहिँ त्यो पार्टी नेपाल, हामी नेपाललाई बहुसांस्कृतिक राज्यको रूपमा विकसित गरेर उदाहरण बनाउन चाहन्छौँ। अब सबैले चाहिँ के भन्थ्यो नि, बहुसांस्कृतिक, बहुभाषिक, बहुजाति भनेर भन्नुहुन्थ्यो। हाम्रो चाहिँ यो फरक छ। यहाँ जाति, धर्म, धनी, गरिब, ठुलो सानो पिपल एक्सन पार्टीमा हुँदैन। त्यसै कारणले गर्दा चाहिँ हामीले बहुसांस्कृतिक मात्रै भनेका छौँ। यो देश हामी सबै नेपालीको हो, ताकि कसैको धर्मको, कसै जातिको, कुनै ठुलो बडाको मात्रै यो देश होइन। हाम्रो भिजन अथवा लक्ष्य शान्ति सबैलाई चाहिन्छ, सुरक्षा सबैलाई चाहिन्छ र समृद्धि विकासको लागि हामी सबैलाई चाहिन्छ। तर आज हाम्रो देश 197 देश मध्येमा 30औं स्थानमा गरिबी छौँ। खोला तराईसम्म जान्छ, हिमालमा जडीबुटी, पहाडमा फलफुल, तरकारी र लिडर अथवा देश सभ्य समाज निर्माण गरी समृद्धिको फाइदाहरू सबैलाई प्रदान गर्नु पिपल एक्सन पार्टी नेपालको अभियान हो। हाम्रो पिपल एक्सन पार्टीमा तपाईँ जोइन हुनुहोस्, आउनुहोस् अनि तपाईँ राम्रो सक्षम नागरिक, असल नागरिक र असल नेता बन्नुहोस्। तर नेता बन्छु अनि पैसा कमाउँछु भनेर चाहिँ यहाँ नआउनु होला। हाम्रो एजेन्डाहरू यस प्रकार छन्। हामीले गर्ने कामहरू, जब हामी पावरमा आउँछौँ हामीले गर्ने पावर, जब देश र जनताले हाम्रो निमित्त माया गरेर अब परिवर्तन चाहनुहुन्छ भने हामीले के के परिवर्तन गर्दो रहेछौँ त भन्ने हामीले यो एजेन्डा लिएर आएका छौँ।
संसारमा कहिले राजाको लागि लड्नुपर्ने, कहिले दलको नेताहरूको लागि लड्नुपर्ने, कतिसम्म लड्नुपर्ने, उनीहरू लडोस्, अब हामी जनता लड्ने होइन। यो मेरो विनम्र अनुरोध छ। हामीले यो लडाइँलाई रोक्नु छ, गृहयुद्धलाई रोक्नु छ। धनी गरिबको अन्तर धेरै लामो भएको छ, त्यसलाई रोक्नु छ, धार्मिकलाई रोक्नु छ। अब नेपालमा जातीय युद्ध रोक्न सक्नेवाला कोहीले पनि छैन। यो पिपल एक्सनबाट मात्रै हुन्छ, तपाईँ हामीबाट मात्रै हुन्छ, तपाईँ हामीले खबरदारी गर्यो भने मात्रै हुन्छ। हिजो 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्धमा पिपल एक्सन थिएन, पाइँदैन, सबैले हुनैपर्छ। 2 वर्ष राष्ट्र सेवापछि हरेक युवाहरू गलत कार्यमा वञ्चित हुनेछ। जुन नराम्रो कामहरू गर्छ त्यतिखेरको उमेरमा चकचकैको ऊ हुन्छ, त्यतिखेर उनीहरू ड्रग खाने, चुरोट खाने, रक्सी खाने, यस्तोबाट वञ्चित हुनको लागि 2 वर्ष अनिवार्य हुन्छ। अनि उनीहरूको अनुशासन, कानुनी शासनबारे सिक्नुका साथै देशमा सङ्कट परेको बेला उनीहरू लड्न सक्छ। तर नेपालमा त के लड्नु? आर्मी भन्छ भने काठमाडौँ र पोखरा सहर बजारमा उहाँ मिचिराखेछ, छिमेकीले जग्गा मिच्या छ, वास्ता छैन, अनि त्यही जनतालाई अरिगालले जस्तो टोक्दे ठोक्दे भन्न जानेछ। आफ्नो आर्मी चाहिँ आफ्नो घरभित्र किन चाहियो आर्मी? त्यसो भए बोर्डरमा आर्मी राख्दैन भने आर्मी किन चाहियो? पिपल एक्सन पार्टीले आफ्नो पार्टी, हाम्रो पार्टीले बोर्डरमा आर्मी राख्छ अनि बोर्डर पनि क्लोज गर्छ। र म आफै वाल लगाउन सुरु गर्छु, कसै सबै डराउँछ भने म एक्लै जान्छु त्यहाँ, पिपल एक्सन पार्टी जान्छ त्यहाँ, जनता जान्छ। त्यसरी खुल्ला बोर्डर राख्नु मिल्दैन। त्यस भएर यहाँको बदमास गरेछ इन्डियामा पसेको छ, इन्डियाबाट बदमास गरेछ यहाँ आएछ, त्यसरी पाइँदैन। फेरि त्यसो गरिराख्यो भने के हुन्छ भने एउटा प्रान्तको रूपमा चलिरहेको छ। तपाईँ हामी त सक्षम छौँ, अब हामी गर्न सक्छौँ। पहिलाको 20औं 19औं शताब्दी जस्तो छैन हामी सबै वैज्ञानिक छौँ, सबै पढे लेखेको छ। 31% मात्रै अलि पढे नलेखेको छ। अब सबै पढे लेखेको बुद्धिजीवी छौँ हामी। हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ, सधैँ अर्काको खुट्टामा उभिने होइन। हामी सधैँ घरभित्र लड्ने, कसरी आफ्नो खुट्टामा उभिन सक्छ? अनि अर्काको मात्रै आशा गरिदिने, कसैले मलाई एउटा कोट दियो भने thank you, मेरो भाग्यले पाएको भन्ने कि आफै कमाएर त्यो कोट लाउने हुँदैन। आफ्नो खुट्टामा आफै उभिनुपर्छ नेपाली जनता।
शिक्षामा सबैको समान पहुँच पुर्याउनको लागि सरकारी विद्यालयहरू अन्तर्राष्ट्रिय स्तरको हुनेछ र अनिवार्य शिक्षा कम्पलसरी एजुकेसन लागू गरिनेछ। तर स्कुलमा बच्चालाई छोराछोरीलाई पठाउने जिम्मेवारी भने बाबा आमाको हुन्छ। तर बाबा आमाले चाहिँ फेरि स्कुलमा छोराछोरीलाई स्कुलमा नपठाइकन गिटी कुट्न पठायो भने के गर्ने? त्यसमा फेरि दायित्व, त्यसमा रेस्पोन्सिबल चाहिँ सरकार हुनेछ, ताकि उसलाई कुनै फाइन सिस्टम गरिन्छ र फाइन गरेर मात्रै होइन, उसलाई बाबा आमालाई शिक्षाको महत्त्वको बारेमा उहाँलाई चाहिँ क्लास लिएर उहाँलाई अलिक शिक्षित बनाएर ताकि फेरि उसले बा आमालाई चाहिँ छोराछोरीलाई चाहिँ बाबा आमाले चाहिँ स्कुल पठाउनेछ। मैले यहाँ कतिपय स्कुलहरूमा चाहिँ यो बालबालिका संरक्षण नीति, चाइल्ड प्रोटेक्सन पोलिसी कतिपय स्कुलहरूमा मैले सोधेँ, बुझेँ, त्यो चाहिँ चाइल्ड प्रोटेक्सन पोलिसी चाहिँ सिस्टम चाहिँ यहाँ स्कुलमा नरहेछ। उहाँ जस्तै युकेमा चाहिँ छ।
जुन चाइल्ड प्रोटेक्सन पोलिसी को जुन नीति चाहिँ हरेक स्कुलमा चाहिँ डिस्प्ले भएको हुनुपर्छ। विद्यालयमा बालबालिकालाई निरुत्साहित गरेमा, धम्की दिएमा, चोटपटक लागेमा वा जुनसुकै गलत व्यवहार भएमा विद्यालयले अभिभावकलाई समयमै खबर गरिदिने र बालबालिकाको संरक्षणको लागि लिएको यस्तो नीतिबारे विद्यालयमा सूचना उपलब्ध हुनुपर्छ। म चाहिँ काम गर्न सक्दैन। स्वास्थ्य नीति, नेपाल हेल्थ सर्भिसेस हरेक।